नमस्कार दर्शक महानुभावहरू, म आज जनता आवाजमा एउटा नयाँ र फरक खालको खबर ल्याएर म चाहिँ यहाँ आइरहेको छु। म यो भोजपुरको उत्तरी क्षेत्र साल्पासिलिछो गाउँपालिका 2 कुलुङको यो टारी शेरा भन्ने ठाउँमा अहिले म चाहिँ यहाँ आइपुगेको छु। तपाईँहरूले जनता आवाज हेर्दै हुनुहुन्छ। म मोहन तामाङ तपाईँहरूसँग जोडिरहेको छु यो टारी बेसीबाट। यो निकै नै पछिल्लो समयमा एकदमै सामाजिक सञ्जालदेखि ल्याएर निकै नै चर्चामा रहेको यो चाहिँ भोजपुरको एकदमै चर्चाको विषय, विशेष गरी रुद्राक्षको कारणले गर्दाखेरि यो विशेष चर्चामा रहेको ठाउँ हो। र आज म जहाँ छु यो रुद्राक्ष जुन भोजपुरमा एउटा अहिले चर्चा छ, त्यो चर्चा भएको रुद्राक्षको धनी आदरणीय रमन घले ज्यूसँग चाहिँ म आज कुराकानी गर्न आइपुगेको छु र विशेष गरी आज हामी उहाँसँग यो रुद्राक्षको विषयमा केही कुराकानीहरू गर्नेछौँ। कार्यक्रममा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार,
ओके, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
आराम हुन्छ।
अनि अहिले सपना कस्तो देख्दै हुनुहुन्छ? मलाई त यो कहाँबाट सोधौँ भइरहेछ, कस्तो सपना देखिराख्नु भएको छ?
हजुर, सपना त के देख्नु र, खासै त्यस्तो छैन।
रातको सपना भन्दा पनि दिनको चाहिँ सपना तपाईँको त धेरै ठुलो भइरह होला जस्तो लाग्छ म अहिले।
हजुर, अनि त्यस्तो ठुलो भन्दा पनि ठिकैको।
यो ठ्याक्कै तपाईँको चाहिँ जुन यो रुद्राक्षको अहिले चर्चा छ निकै, यो लगभग 10-15 दिन अगाडिदेखि, एक महिना अगाडिदेखि चाहिँ धेरै चर्चामा, अगाडि पनि चर्चा थियो।
हजुर आऊ। हजुर हजुर हजुर।
जुन यो रुद्राक्ष छ तपाईँकोमा, ठ्याक्कै यो रुद्राक्षको बोटमा चाहिँ कस्तो खालको रुद्राक्ष फल्ने हो खासमा?
यसमा भनेको मुगदार दाना फल्छ, 9 मुखेबाट 17 मुखेसम्म।
9 देखि 17सम्म फल्ने मुगदार रुख।
हजुर हजुर, मुगदार।
यो मैले अस्ति भर्खरै सुने अनुसार चाहिँ अस्ति तपाईँले जुन सार्नुभयो यो बिरुवा, चैतको दिनमा बिरुवा सार्नुभयो, बिरुवा त लगभग नसर्नु पर्ने हो, तर जुन दिनदेखि बिरुवा सार्नुभयो त्यो दिनदेखि चाहिँ पानी परेको परेको छ।
हजुर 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 हजुर
यसमा चाहिँ भगवान्ले पनि तपाईँलाई चाहिँ धेरै साथ दिएको भनेर बाहिर बजारमा चर्चा छ।
हजुर हजुर, हो हो हजुर हो।
यसमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
भगवान्ले साथ दिएको, साथीभाइ सबैको, इष्टमित्रहरूको भनौँ न, अब सहयोगीले होइन, अब सहयोग ले नै गर्दाखेरि होला, सबैको अब आत्मा खुसी भएर नै होला, त्यो दिनदेखिको पानी परिरहेको छ।
जुन दिन सार्नुभयो त्यो दिनदेखि पानी पर्यो, ढुक्क पनि लाग्छ।
त्यो दिनदेखिको पानी। तपाईँको जरा जमाना, तपाईँको जरा छिनायौँ नि, बिहिबारको दिन तपाईँको खन्न सुरु गरेको, अब शुक्रबारमा त यहाँ आइपुग्यो।
हजुर,
बिहिबारको जमाना 10 बजी राति जरा छिनायौँ, त्यहाँदेखिको स्टार्ट भएको पानी थालिहाल्यो, अहिलेसम्म हजुर आइरहेको छ तपाईँको।
पानी आउन थालेको अहिलेसम्म पानी आइरहेछ। अब यो बिरुवा त तपाईँको चैतमा सारेको बिरुवा त उस्तै अरू समयमा हुनु हो भने त पानी नपर्नु हो भने त सर्दैन नि त।
हजुर, नगर न हजुर, सर्दैन।
तर अहिले हामी यहाँ देखिरहेछौँ हरियो होइन, अब चाहिँ सरिसकेको छ।
हजुर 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 हजुर
अनि अर्को कुरा, अहिले चाहिँ तपाईँले यो जुन रुद्राक्षको हाँगा ग्राफ्टिङको लागि हाँगा बेचेर चाहिँ राम्रो आम्दानी गर्नुभयो अथवा राम्रो आम्दानी भइरहेको छ भन्ने कुरा बाहिर छ, कतिको बेच्नुभयो?
हजुर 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 हजुर। अहिलेसम्म त खासै अब यहाँ हामी दाजुले खासै ह्यान्डल गर्नुहुन्छ, म दाजु नहुँदा मात्रै होइन। त्यस कारणले गर्दाखेरि यत्तिको बेच्ने भन्ने कुरा चाहिँ अब दाजुलाई पनि मैले सोधेको छुइनँ, मलाई पनि दाजुले सोध्नु भएको छैन, त्यो एकाउन्ट भइसकेको छैन तपाईँको।
लगभग करोड त कटो कति करोड भन्नेमा होला
होइन, त्यस्तो भएको छैन।
त्यस्तो होइन, बाहिर हल्ला चाहिँ एकदमै धेरै छ।
त्यत्रो ठुलो त भएको छैन। हजुर, त्यस्तो हो होइन, तर त्यत्रो भने जति त पुगेको छैन तपाईँको।
अनि अर्को कुरा नि, अघि म बाटोमा आउँदै थिएँ, मलाई एकजनाले के भन्नुभयो भने बाटोमा आउँदै गर्दाखेरि कहाँ हिँड्नुभएको भने म रमन घलेको के अरे अन्तर्वार्ता लिन गएको भने, उहाँ चाहिँ भगवान् जस्तै मान्छे हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
उहाँले जुन दिन बिरुवा सारेको त्यो दिनदेखि पानी परेर हाम्रो पनि बारी भिज्यो, मकै छर्न पाइयो, आनन्द भयो भनेर मान्छेले चाहिँ यो खालको तरिकाले पनि तपाईँलाई भन्दो रहेछ।
हजुर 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 हजुर
प्रत्यक्ष रूपमा चाहिँ कोही मान्छेले तपाईँलाई के यस्तो के भन्छ कि भन्ने?
भन्छ तपाईँको, तपाईँ मान्छे भाग्यमानी हुँदो रहेछ भन्नु धेरै मान्छेले भनिरहनु भएको छ।
अब भाग्यमानी त तपाईँको यो चाहिँ इतिहासमै पहिलोचोटि होला कि यो रुद्राक्षको हाँगा यति धेरै र यसरी बिकेको।
हजुर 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 हजुर। मलाई फलेको तपाईँको 4 साल भयो।
रुद्राक्ष फलेको चाहिँ कति भयो तपाईँको यो? 4 वर्ष।
हजुर, 4 वर्ष।
प्रत्येक वर्ष सबै मुगदार फलिरहेछ।
प्रत्येक वर्ष तपाईँको मुगदार मात्रै फल्ने हो, बाहिर फल्दैन। 5 मुखे, 6 मुखे, 7 मुखे फल्दैन तपाईँको,
5 मुखे एकैचोटि पनि एक पिस पनि फलेन।
एक पिस पनि फल्दैन तपाईँको।
यो त भनेपछि त रुद्राक्ष,
8 मुखे थोरै फल्दै 9 मुखेबाट स्टार्ट हुन्छ भनौँ न।
यो बिरुवा त भनेपछि अचम्मकै बिरुवा रहेछ नि,
हजुर हजुर। त्यो कारणले गर्दाखेरि अब 5 मुखेको त अब 8 मुखे कम्ती भएपछि त 7 मुखे नै फल्दैन भनेपछि 5 मुखे त फल्ने कुरा भयो।
9 मुखेदेखि माथि।
त्यसमा हजुर 9 मुखेबाट माथि 17 मुखेसम्म।
ए, अनि जस्तो यो बिरुवा चाहिँ तपाईँले यहाँ सार्नुको कारण चाहिँ खास कसरी सार्नु पर्यो त? तल पहिला चाहिँ अर्को ठाउँमा थिएछ, अहिले चाहिँ यहाँ ल्याउनु भएको छ।
पहिला यो माथि घलेगाउँमा थियो तपाईँको यो बिरुवा सानोमा, त्यसपछि मैले यहाँ घरमा ल्याएर रोपेँ पछाडि।
हजुर हजुर
फेरि पछिबाट अब यहाँ चाहिँ अब घरको यहाँ चाहिँ अब ऊ गरौँ त, घर भत्किएको भत्किएकै ढलान गरौँ भन्नुभयो मेरो परिवारले।
हजुर
त्यसपछि ढलान गर्ने भन्दाखेरि ढुङ्गा छैन भन्ने कुरा भयो। मैले ढुङ्गा नभए यो ठुलो ढुङ्गा फुटाउनु नि एकजना साथी खोजेर मेरो परिवारले त्यो भनेर अनि त्यो ढुङ्गा मैले एकजना साथी ल्याएँ।
हजुर।
अनि फुटाउने हुँदाखेरि त्यो ढुङ्गाको नजिक थियो, त्यो कारणले गर्दा नजिकै थियो तपाईँको।
ए, बिरुवा चाहिँ त्यहाँ ढुङ्गाको नजिक।
अब पछि सारौँला भनेर माथिबाट घलेगाउँबाट ख्यासक्कै ल्याएर रोप्ने, अब दिनदिनै बढ्न थाल्यो। अनि तपाईँको त्यो ढुङ्गा फुटाएर तपाईँको उता ढुङ्गा फ्याल्दा पनि बिरुवालाई नै लाग्ने, हमरले हानेर तपाईँको यति त प्लाक्कै पिल्सेको चोट लागेपछि नहुने रहेछ।
ए, चोट लाग्यो।
अब अहिले ढुङ्गा सुरु सुरुमा फुटाउँदा 1-2 घन्टा फुटाउँदाखेरि बिरुवा भयो भनेर मैले उखुलेर तपाईँको भित्तामा राखेँ। भित्तामा राखेपछि यो पल्लोहरूको एकजना दाइ आयो, बिरुवा यसरी रुद्राक्षको भयो ल्याइजाऊ भने मैले, ए लाँदिनँ मेरैमा जति छ भन्नु। त्यहाँबाट त्यतिखेर त्यहाँ एकजना दाइ माथिबाट आएको थियो, एउटा दाल दाइ, उहाँलाई पनि लानु न भने, आ यो रुद्राक्षको बोट के बिरुवा के बोकिरहनु, मेरैमा जति छ भन्ने कुरा गरेर। अनि त्यसपछि मैले यसो सोचेँ, यताउति रोप्ने ठाउँ भएन। यसो गरेर एकजना परिवार मैले तलको घरमा राखेको थिएँ क्या। राख्दाखेरि हलो ठाडो बाँधिएको थियो, अनि त्यो हलो पनि घोसे बनाइदिनु है दाइ भन्नु पऱ्यो, बिरुवा पनि उहीँ लगेर रोप्नु पऱ्यो भनेर मैले बिरुवा लगेर रोपेँ। तल रोपेपछि एकजना मेरो यहाँ ठुलिआमाको छोरा, उहाँलाई होइन अब उनीहरू पनि त्यही बाटो हिँड्ने, उसको तल छ बेसी, बुझ्नुभयो कि।
ए हजुर हजुर।
अब त्यहाँ बढ्दै बढ्दै गयो, बढ्दै गएपछि त्यहाँ अब उनीहरू ठुलो परिवार थियो तपाईँको। त्यो भएपछि अब रोपेँ, तपाईँको अलिकति मर्काइदिएछ तपाईँको क्या यो बिरुवालाई।
ए हजुर।
त्यो भएपछि यिनीहरूको अलिक घरको छेउमा हुँदैन भनेर अलिक पर लगेर रोपेँ। पर रोपेपछि के भयो भनेदेखि तपाईँको सुठुनी रोपेर छ तिनीहरूले, मुसाले चाहिँ त्यो सुठुनीलाई चाहिँ मुसाले दुम्सीले होइन, अनि तपाईँको त्यो खान थालेपछि जरा तपाईँको माथि आयो। अब मर्ने पो रहेछ भनेर फेरि त्यो माथिल्लो घरमा सारेँ।
माटो खोर्सिएर।
माथिल्लो घरमा सारेको ठ्याक्कै मेरो मन आउने पानीको मन त्यहीँ परेछ। पानीले त्यसको 4-5 दिन म बर्खामा गएँ, पानी लाउनु पऱ्यो भनेर यिनीहरूले कस्तो रोपो भनेर गएको त तपाईँको पुरै छ्याक्रक्क भएर तपाईँको बोट त पहेँलो भएर मर्न आँटिहाल्यो। अब यहाँ भएन भनेर त्यहाँदेखि फेरि अलिक यतापट्टि अलिक डाँडामा यस्तोमा रोपिदिएँ। त्यहाँ भएपछि अब ठ्याक्कै यो डोजरको बाटो यो अहिले तपाईँ माथिबाट झर्नुभयो नि, त्यहाँ चाहिँ अब पहिले जसले पैसा दिने त्यसको बाटो खनिन्थ्यो। मैले 1 लाख रुपियाँ पैसा लगेर 2 बजी राति दिएँ तपाईँको। अनि त्यो मैले पैसा दिएपछि त सबै डोजर झाऱ्यो। झारेपछि म त्यहाँबाट यो बिरुवा अब त्यतिखेर चाहिँ भर्खरको युवकै थियो डोजर चलाउने चाहिँ अपरेटर। अनि अलिअलि अब खुकुरी रमहरू खाएपछि नै राति खन्छ, त्यो भएर निन्द्रा पनि लाग्दैन भनेर खनाउँदा खनाउँदा जाँदाखेरि त्यो दानाको बिरुवा चाहिँ बोट चाहिँ जोगाइदिनु है भाइ भनेको गमगमी खन्ने हुँदाखेरि अब उसले के सोच्यो होइन, तपाईँको एकतिर ढल्काइदिइहाल्यो खेत, एकतिर खनेपछि त यता भयो।
हजुर। फेरि फेरि
त्यो भएपछि यता ढल्क्यो, अलिक सिधा बनाइदिनु भनेको फेरि सिधा ल्यायो उतापट्टि ढल्क्यो। यो त अब यहाँको परिवारको ऊहरूले पिन खेलेर भात दिन्छ, माथिल्लो घरमा सार्नु पऱ्यो भनेर माथिल्लो घरमा सार्दाखेरि त्यहाँदेखि फलेछ। त्यहाँदेखि यो माथिल्लोको भाइहरूले चाहिँ हिँड्दा ओर्दा चाहिँ अब फल हेरेछ क्या, हेरेपछि त अब सबै मुग्धा।
मुग्दा रहेछ, जुन टिप्यो त्यही मुग्दा।
त्यहाँदेखि अनि उसले तपाईँको अरू मान्छे खोजेर 6-7 जना मान्छे भएर चाहिँ माथि साऱ्यो। माथि सारिसकेपछि अब तपाईँको अब मैले आमालाई भनेँ, बसन्तले त मेरो रुख म यहाँबाट झारेको तपाईँले दिएको रुख झारेछ, अब म चाहिँ यसलाई चाहिँ अब के गरौँ भने चाहिँ आमाले भन्नु, हुन्दे छोरा, त्यो पनि मेरै दिदीको छोरा हो, हामी दिदीबहिनीको छोरा हो नि त, हुन्दे एउटा बोट दानाको लगाएर केही हुँदैन, पछि राम्रो भएछ भने चाहिँ त्यतिखेर चाहिँ त्यो बोट चाहिँ फेरि ल्याउनुपर्छ भनेर आमाले भन्नुभएको थियो।
ए
त्यहाँबाट म वास्तै गरिनँ वास्तै गरिनँ, यसले यत्रो बोटमा किन छानेर लग्यो, 20-25 रुख त तल छ, यत्रो बोटमा यसले किन छानेर लग्यो भनेर मैले यसको निगरानी गर्छु भने, त्यो गर्छु भन्दा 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 फल हेर्नु म गइनँ, मैले टिपेर हेरिनँ होइन।
हजुर।
त्यसपछि अब कुराकानी चल्न थाल्यो। ए पछिबाट सिसी क्यामेरा लायो तपाईँको 3वटा, यसो हेरेको मेरो बोटलाई टार्गेट गरेर लगाइरहेछ।
अनि किन यसरी अब गाउँमा पनि हल्ला छ, अब अर्काको कुरा त सुनेर भएन, तपाईँको उसकोमा पनि रोपेको छ नि त रुद्राक्ष त प्रशस्ति, अब उसको बोटमा फलेको होला होइन, मैले मेरो बोटमा फलेको त भन्नु भएन, आँखाले साबित हेर्नु पऱ्यो, आफूले टिपेर त्यसको मुक्त गर्नु पऱ्यो नि त।
हजुर, हो, भएन,
त्यो हुने हुँदाखेरि अघिल्लो वर्षमा उसले म एक दिनको ढिलोले गर्दाखेरि अघिल्लो दिन टिपिहाल्यो, मैले हेर्ने भन्दा भन्दै अब माग्नु जाँदाखेरि त्यसले नदेला, म गइनँ पनि होइन, मागिनँ पनि।
हेर्न पाउनु भएन।
अब अर्को वर्षमा देखा जाएको भनेपछि अब कुराकानी त चल्दै गइरह्यो। अर्को वर्षमा मैले खुद आफै आएर हेरेपछि 3 दाना टिपेर तल आपाको ढुङ्गामा लगेर हेरेँ, ठ्याक्कै दुईवटा नौमुखे एउटा बाह्रमुखे पऱ्यो। ए हो कि क्या हो भने फेरि बाद त्यही त्यो हाँगाको चाहिँ त्यस्तो पऱ्यो भनेर फेरि त्योभन्दा फेरि आएँ सिधै आएर सानो सानो दाना तिनटै हाँगाको टिपेँ, गएको दुईवटा नौमुखे पऱ्यो, एउटा दसमुखे पऱ्यो। ए यही रहेछ मेरो रुखको चाहिँ मुगदार भनेर नाम चलेको भनेको यिनीहरूले बोरा बोरामा लान्छ मुगदार बेच्नु भन्थ्यो, मेरो बोटको लस भनेर मैले चाहिँ गएर दाजुभाउजूलाई कुरा गर्ने गर्दाखेरि होइन होला हाम्रो बोटको भने कस्तो होइन, अब आफ्नो बोट मैले चाहिँ 5 ठाउँ सारेको बोटको चाहिँ बोट चाहिँ चिन्दिनँ त, मेरै बोटको हो, तपाईँ हेर्नु जानु अब विश्वास लाग्दैन हिँड्नु हेर्नु भनेपछि अनि त्यहाँबाट कुरा बिस्तारै बिस्तारै चल्दै जाँदाखेरि अब त्यहाँबाट ऊ र हामी मिल्ने पऱ्यौँ। मिल्ने परेपछि हामीहरू गएर अब त्यहाँ हामी दाजुभाइ नै गएर रुङ्नु थाल्यौँ राति। दिउँसो त उसले मात्रै रुङ्थ्यो होइन, अब दिउँसो त कसले टिप्ने र त्यस्तो। अनि राति रुङ्थ्यो, दाजु पनि बिहान हिँड्थ्यो शीतलगढी, म पनि आफ्नै घरमा आउँथेँ, मेरो पनि त्यहाँ होटल छ नि त सहकारीमा चोकैमा मेरो पनि होटल छ।
ए हजुर, माथि
अब आफ्नो आफ्नो सुत्नु मात्रै त्यहाँ गएँ। पछिबाट उसले अब के भयो भनेदेखि वार्डमा हामीले काज गऱ्यौँ। दाना टिप्नुभन्दा अगाडि त कागज सहमति त गर्नु पऱ्यो नि त। सहमति गर्ने हुँदाखेरि उसलाई 40%, हामीलाई 60%।
कसरी टिप्ने के गर्ने?
मैले भने 5 भाग लाउँ, हामी 4जना दाजुभाइ छौँ, ऊ त एक्लै सिङ्गल छ, उसलाई 40% धेर भयो, हामीलाई त 60% त हामीलाई 15-15 पर्छ भने मैले। अनि त्यहाँबाट होइन हुन्छ अब यो नहुँदा पनि भइगयो भनेर दाजुले निर्णय गरेर दाजुले गरेको पनि निर्णयमा सक्यो होइन। सकिसकेपछि अब त्यसो भने अब सहमति भयो, गोलमेल हामी तिनैजनाले गर्ने होइन, तिनै पक्ष भनेपछि दाजु र म, ऊ अरू त दाजुहरू त दाजुभाइ त काठमाडौँमा छ होइन, कि यहाँ जति हामी 3 भाइ छौँ।
हजुर हजुर, यहाँ जति हुनुहुन्छ त्यहाँ
अनि बारबेर पनि हामीले गर्ने, अनि हाँगा भाँच्नु पर्दाखेरि तिनैजनाको सहमतिले भाँच्ने होइन, अब नभाँच्नु पर्दाखेरि तिनैजनाले, अनि तेरोमा ग्राफ्टिङ गर्नु पऱ्यो भने तिनैजना हुनु पऱ्यो, मेरोमा गर्नु पऱ्यो भने तिनैजनाले भाँचेर बराबरी बाँड्ने भनेको उसले अब तपाईँको काज गरेको वार्डमा 4-5 दिन भएको थियो, तपाईँको भाँच्न थालिहाल्यो। भाँचेर तपाईँको सट्टै एकजना तिनजनालाई चाहिँ तपाईँको 55,500मा बेच्यो। त्यो खुद मलाई प्रमाण भइगयो। भएपछि पनि ठिकै छ, अब सानोतिनो कुरा किन गर्नु त भन्ने भयो उसले भने। अनि त्यहाँबाट के भयो भनेदेखि अब यसले यसरी भाँच्न थाल्यो भने सिसी क्यामेरा उसले राखेको छ 3वटा, सिसी क्यामेरामा कनेक्ट गर्नु दिने भन्ने त हामीले वार्डमा काज गरेको छ। अनि दाजु आयो, म त गइनँ पनि, दाजुले भाउजूको मोबाइल लिएर आयो, कनेक्ट गर्नु दिएन। नदिएपछि अब ठिकै छ पल्लो पछिबाट फेरि अर्को मान्छेले उहाँ खाँदबारी मान्छे, त्यो भाइ चाहिँ यहीँ कुलुङको हो, तर खाँदबारीमा पसल छ देवकोटा चोकमा नि, मोबाइल पसल छ, किताबहरू त्यस्तो। अनि पछिबाट भ्याउँदिनँ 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 भन्यो त्यो भाइ। अनि त्यस्तै अब बाइकमा एक्सिडेन्ट भएछ, अब उपचार गर्दा गर्दा ढिलो भयो। पछिबाट आएपछि पनि फेरि गयो, गएपछि फेरि मोबाइलमा कनेक्ट गर्नु भनेर जाँदाखेरि फेरि दिएन बुढाबुढीले। नदिएपछि अब हामीलाई चाहिँ उसको अब भने जस्तो त उसले बोलीले पुर्याएन। नपुर्याएपछि त्यहाँबाट यसो हेरेँ, पछिबाट त्यसको 3-4 दिन पछाडि एकैचोटि 35वटा हाँगा भाँच्यो हेर्नुहोस् है।
ए
भाँचेपछि अब म त दिनै चेक गर्छु नि त बिहान बेलुकै। अनि गएँ, कसले भाँचेको भन्दाखेरि खै यति अल्गो मान्छे थियो, लामो हात गरेको थियो भनेर, खै क्यामेरा देखाउनु, सिसी क्यामेरा हेर्नु पऱ्यो त, न क्यामेरा कनेक्ट गर्नु दिन्छ न देखाउँछ न भन्छ। अरूले चोरो भने त हामीलाई भन्नु पऱ्यो नि त, तैँले कसले चोरो, मान्छे तैँले नचिने, म वारिपारिको म चिन्छु नि त मान्छे, नभए त भन्नु पऱ्यो नि त तैँले। भन्दा भन्दा उसले के भन्यो भनेदेखि छोराकोमा छ भन्यो, छोरालाई भेट्दा बाउकोमा छ भन्यो। त्यसो भयो। त्यहाँबाट त पछि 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 अब निकै हाँगा तपाईँको 100वटा जति हाँगा चोरी भयो। भएपछि अब के अब सक्नु पऱ्यो, अब माया मेला पनि आइरहेछ, बारौँ भन्ने भयो दाजुले। मैले भने दाजु बार्ने हो भनेदेखि अब त्यो ऊसित पनि कुरा गर्नु, हामीले मात्र बार्नुपर्ने छैन कि मेरोमा बोट ल्याउनु, म एक्लै बार्छु, तपाईँहरू दुवैजनाले बार्नु पर्दैन। अब बार्ने चाहिँ पैसा बराबरी बाँडौँ होइन, बार्नु म एक्लै बार्छु भनेको होइन, त्यसरी नगरौँ, उसैमा बारौँ। अब ऊ आएन। अनि बार्नु हामीले तपाईँको एकजना यहाँ पल्लरको भाउ छोरालाई लायौँ, 3 दिनमा बाँस काट्यो, 100 घाना अनि टाटी लायो भने यस्तै माथि बार्नलाई अब तपाईँको उसकोमा त बाँस बोक्नु पऱ्यो नि त, जहाँ छ बिरुवा त्यहाँ त बोक्नु पऱ्यो।
टाटी लाउनु भयो। ए यो रुखलाई मात्रै बिरुवा त्यहाँ,
बोकेको उनीहरू देखै परेन हेर्नुहोस् है। देखा नपरेपछि हामीले 3-4 दिन लाएर फेरि अब त्यो बाँसले पुगेन, माथि घरबाट माथि आमाको घरमा बाँस काटेर ट्र्याक्टरमा झारेर फेरि तपाईँको त्यहाँ रोडमा खनाएर रोडबाट बोकेर फेरि बारिसक्यौँ। बारिसकेपछि उनीहरू देखै परेन। देखा नपरेपछि बाँस त बारियो तपाईँको माथि होइन, अब बारेकोमा पनि तपाईँको कता कता छ अलिक फारेको, फारेर पनि उनीहरू चढेर तपाईँको हाँगा भाँच्नु थाल्यो होइन। त्यसपछि भन्दा निकै भाँचिसकेपछि अब के गर्ने त, अब उतापट्टि चाहिँ अब अर्कै मान्छेको खेत, त्यो मान्छेको खेतमा चाहिँ अब ऊ त्यो खेतवालीलाई अब कन्ट्याक्ट गरेर गोठ यहाँ बनाउँछु रुङ्ने, अब उसलाई मात्रै हेपेर भाँच्यो, अब उसले त भन्दैन चोरो भनेर, अब घरधनीले चोरो कि बाहिर चोरो त हामी जान्दैनौँ। अब पक्कै पनि अब सिसी क्यामेरा छ, घर यहीँ नजिक छ, अब केही न केही त होला भन्ने होइन, हामीले गोठ बनायौँ उता। गोठ बनाएर रुङ्नु थालेको, तपाईँको गोठ बनाएको 6-7 दिन भएको थियो होला, तपाईँको गएर छोराले ड्याङ ड्याङ काटेर गोठ सोठ सबै भत्काइदियो। भत्काइदिएपछि मलाई यहाँ माथिबाट डाँडाबाट एकजना दाइले, यहाँ स्कुलदेखि माथितिरको दाइले, भाइ भाइ कहाँ छ भनेर फोन गर्यो। म त यहीँ छु त भने, हामी जोत्तै थियौँ यहाँ, जोत्तै छु त भने। अनि गोठ किन भत्काउँदै बनाउँदै भत्काउँदै गरेको भनौँ, कहाँ भत्काउँछ दाजु, भत्काएको छैन, हेर्नु त गोठ तपाईँको जान त ड्याङ ड्याङ भत्काइरहेछ भनौँ। हर्र कुदेर गएँ, गएको म देखेपछि त्यो भाइको छोरा आयो म, अनि त्यहाँबाट म गएर हेरेँ गोठ तपाईँको सबै काटेर भत्काइरहेको छ हेर्नु है।
ए रुङ्ने गोठ
अनि भएपछि म रुङ्ने गोठ, हामीले रुङ्ने गोठ, उनीहरूसित त बोलचालै छैन तपाईँको, हामी देखो कि उनीहरू अब सामुन्ने नपर्ने। अनि त्यहाँबाट मैले बोलाएर ओइ त्यो भाइको छोराको नाम उत्सव उत्सव भनौँ, अनि भन्यो के भनेर भने यो गोठ तैँले भत्काएको हो भन्यो, किन भत्काइस् भने, किन भत्काइस् भने, अनि किन हाँगा चोरिस् त भन्यो, कसले चोरेको, कसले चोरेको हाँगा भने मैले होइन, तँलाई पख भने। अनि त्यहाँबाट उसले विभिन्न थोकको अब मुख छोड्यो, अब मसित सुरेर पनि आएको थियो लडाइँ गर्नु, त्यसको आमाले त्यसलाई तानेर लग्यो। त्यहाँबाट म सुइसुदी माथि गएर अध्यक्षलाई वार्डमा भेटेर चौकीमा गएर होइन यसरी यसरी हामी रुङ्ने गोठ भनेर गएर तपाईँहरूले हेरिदिनु, हाम्रो गल्ती छ कि उसको गल्ती छ तपाईँहरूले त मूल्याङ्कन गरिदिनु भनेपछि अब गोठ काटिसकेपछि अब यसको नतिजा अर्कै रहेछ। हाम्रो बोटमा हामीको बोट लगेछ उसले, हामीबाट लगेर चोरेर, अनि हामीले नै सहमति गर्दा पनि ऊ आउँदैन, फेरि हाम्रो रुङ्ने गोठ पनि भएको छ भने त यसको त नतिजा नै राम्रो होइन। अनि त्यही कारणले मेरो बोट अब जसरी भए पनि मेरो घरमा ल्याउँछु भनेर त्यो तरिकाले हजुर मैले सारेको है त्यो।
भनेर अनि सार्नुभयो। ए तर जुन दिनदेखि सार्नुभयो त्यो दिनदेखि मौसम पनि एकदमै होइन राम्रो, अनि सबैजना खुसी छन्।
हजुर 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 सबैजना
अहिले बाहिर यसो सुन्दा तपाईँको यो रुद्राक्ष तपाईँको हाँगा लाने मान्छे अरू मात्रै होइन क्या, बाहिरको थाहै नभएको रुद्राक्ष भने के हो थाहा नभएको मान्छे पानी परेछ नि त, पानी परेर मान्छे खुसी छन्।
हजुर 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 हजुर
तर जुन दिन तपाईँले सार्नुभयो त्यो दिनदेखि पानी परेकोले हामी चाहिँ अनि रमन घले नै मान्छे चाहिँ भाग्यमानी हुँदो रहेछ भन्ने पनि लाग्छ।
हजुर हजुर हजुर।
अनि ठ्याक्कै तपाईँको यहाँ घर परिवार तपाईँ चाहिँ ठ्याक्कै तपाईँ मात्रै चाहिँ परिवार चाहिँ को को हुनुहुन्छ?
यो मेरो परिवारमा नि सानो छोरा उही हो, ठुलो छोरा काठमाडौँमा छ, ठुलो मेरो श्रीमती काठमाडौँमा छ होइन, उहीँ बस्छन्, दसैँ तिहारमा आउँछन् होइन।
हजुर हजुर हजुर
अनि यहाँ चाहिँ अहिले चाहिँ हामीहरू एकजना छोरी अनि एकजना परिवार, म तिनजना, यहाँ तिनजना।
हजुर। ए यहाँ तिनजना रहनुहुन्छ। अहिले त अब पहिला त माथि व्यवसाय होटल थिएछ, पहिला अलिक बढी माथि बस्नुहुन्थ्यो होला, अहिले त अलिक बढी यहाँ हुनुहुन्छ होला है?
हजुर हजुर। म चाहिँ भनेको तपाईँको 5 दिन यहाँ बसेँ भने 2 दिन माथि बस्थेँ।
हजुर, माथि रेगुलर यहीँ बस्नुहुन्छ।
अहिले चाहिँ अब रेगुलर यहीँ बस्छु। हजुर, उहाँ परिवारहरू चाहिँ सबै नै माथि नै हो। अहिले पनि अब परिवार अघि तपाईँहरू आउँदाखेरि गइसक्यो माथि।
उँभो लाग्नुभयो।
हजुर हजुर
अब जस्तो यहाँ यो त अब मानिसलाई भन्दा होइन सुरक्षा राम्रो, यो तार जाली।
हजुर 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 हजुर
अब जस्तो मान्छेले अरू मान्छेले चाहिँ केही अब अहिले त पछिल्लो समय गाउँमा हल्ला त रमन घलेले कति कमायो कमायो पैसै पैसा छ भन्ने खालको छ नि त।
हजुर हजुर
यो सुरक्षाको हिसाबले चाहिँ बाहिरबाट केही त्यस्तो तपाईँहरूलाई मान्छेले के भन्छन् कि भन्ने,
हजुर। केही भन्दैन तपाईँको, भन्दैन तपाईँ।
किनभने यो मेहनतको कुरा हो, भाग्यको कुरा हो होइन।
हजुर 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 हजुर। अब तपाईँ जस्तै हुनु पर्यो हामी पनि भन्छ होइन। अब हामीले के भन्यो भने दाइलाई मैले भने हाम्रो पनि यो शिवजीले अब लगिदियो होइन, अहिलेसम्म अन्त भएको छैन, त्यही कारणले सबैले गरी खाउँ, सबैलाई दिउँ एक एकवटा हाँगा होइन भन्ने कुरा गरेर।
प्राय सबै सशुल्क पैसामै बेच्दै हुनुहुन्छ कि निःशुल्क पनि दिँदै हुनुहुन्छ?
तपाईँको लगभग तपाईँको मैले 150-200 जनालाई चाहिँ निःशुल्क दिएँ।
निःशुल्क पनि दिनु
मेरो साथीभाइ धेरै छ तपाईँको, यहाँभन्दा पनि नेपाल डाँडातिर बढी पारिपट्टि।
पारिपट्टि।
अनि हाम्रो अब यो केटीको पनि अब उता माइती घरपट्टि धेरै बाक्लो गाउँ, त्यो कारणले गर्दाखेरि 200भन्दा बढी चाहिँ मैले निःशुल्क दिएँ तपाईँको।
ए हजुर। अरू दाम लिएर केही होइन थोरै धेरै यसरी बेच्दै हुनुहुन्छ।
हजुर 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 हजुर। अनि यो गाउँमा पनि अब हामीहरूलाई अब सपोर्ट गर्ने मान्छेहरू होइन धेरै छन्, साथीभाइ धेरै छन्। यो टोलमा पनि धेरै माथिसम्म, अनि पहाडीको चौकी डाँडाको पनि सबै आउनु।
र अरू मान्छेले दाना व्यापारी अथवा यो रुद्राक्ष कृषकहरूले चाहिँ अर्को के भन्दो रहेछ भने जे गर्नु उहाँले चाहिँ राम्रो गर्नुभयो, त्यो रुद्राक्ष बेचेर भन्दा हाँगा बेचेर उहाँले चाहिँ राम्रो गर्नुभयो, त्यो चाहिँ नाफा राम्रो भयो भन्ने खालको पनि गर्दो रहेछ, त्यो हो।
हजुर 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 हजुर। होइन, त्यो पनि ठिकै कुरो हो हजुर। अब किनभने अब फल त अब एक वर्ष पनि पर्खिनु पऱ्यो होइन। त्यसमाथि पनि यसलाई अब सारेकोले हाँगा नकाटिकन बा अब यसले सब खाने कुरा जति सबै त अब सबैले पुर्याउन सक्दैन भन्ने कुराले पनि छाडेको।
अनि अब यो हामी त तपाईँको यो रुद्राक्षको विषयमा कुरा त धेरै गऱ्यौँ।
हजुर
त्यो जुन बेला तपाईँले त्यो रुद्राक्षको बिरुवा ल्याएर रोप्दा होइन, सार्दा, त्यो बेलातिर चाहिँ तपाईँलाई कस्तो महसुस केही होइन सपनाहरू अथवा के के भन्छ नि त मान्छेले त, यो त अब शिवजीको प्रसाद हो होइन, रुद्राक्ष फल्दाखेरि चाहिँ अब 21 फल्यो भने घरमा के के यस्तो भन्छ नि त, त्यो बेलातिर केही यस्तो चाहिँ आनन्द लाग्ने केही सपनाहरू देख्नु भयो?
हजुर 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 हजुर। त्यस्तो सपना चाहिँ देखिनँ। मेरो जिउ चाहिँ एकदम फुर्ती थियो तपाईँको। के चाहिँ थियो भनेदेखि मलाई अब जतिजनाले मान्छेले थाहा पाए त्यतिजनाले तैँले मार्न ल्याएको यो, कसैले भन्थ्यो भदौमा सार, कसैले भन्छ असोज कार्तिकमा सार फल ल्याएछ, कसैले भन्छ अब जेठ अन्तिममा सार भन्थ्यो। अनि मेरै अब परिवारहरू अहिले मेरो दाजुभाउजूले पनि मर्छ नगरौँ भन्थ्यो होइन। तर मलाई हुप थियो कि मलाई चाहिँ सयमा सय थियो, अब मेरो दाना चाहिँ जसरी भए पनि बचाउँछु, बाँच्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ अब अनुभव थियो।
मनमा चाहिँ त्यस्तो लाग्थ्यो
मलाई अब सयमा सय थियो, किनभने मैले 5 ठाउँ सारेर उसले लग्दैछ, त्यसैले यसको जरा कस्तो छ, कसरी बाँच्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ तपाईँको पुरै एकदेखि ज्ञानसम्म नै सयसम्म नै थाहा थियो।
हुर्काएको। तर यो रुद्राक्षको कहानी नै सुरुमा पनि धेरै ठाउँ सारेर हुर्काएर होइन, ठेलिएर चेप्टेर,
हजुर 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 हजुर। चेप्टिएर हो तपाईँको यो धेरै नै तपाईँको अहिले पनि तपाईँले हामीले सारेको ठाउँमा अरूलाई सोध्नु, तपाईँको यसले मल भन्ने पाएकै थिएन, त्यो भएर पनि कचल्टिएर सानो छ बोट यसको उँधो उँधो गाउँ।
त्यही त 4 साल भइसक्यो भन्नु त बोट त सानो सानै देखिन्छ,
हजुर हजुर, सानो छ तपाईँको। फेरि यो के छ भनेदेखि धेरै उ भएकोले पहिला नै यो रुखो ठाउँमा बसेको हाम्रो रातो माटो होइन, तपाईँको रातो माटोले समातेपछि फेद समातेपछि तपाईँको त्यति पनि बढ्दैन।
नबढ्ने हो।
त्यही माथि पनि उसले तल त तपाईँको अब के अब धानै यति मात्रै हुन्छ, अब आली मरितरी घट्छ तपाईँको धेरै, अब पुरै ऊ पानी नै पुग्दैन, लामो मन्छ। त्यस्तो डाँडामा त्यो रोपिदियो उसले, मेरोमा तलैमा थियो भने चाहिँ फेरि डरलाग्दो हुन्थ्यो।
अब जस्तो दानाको कुरा कथा होइन त्यो त गऱ्यौँ।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ अब तपाईँलाई जस्तो अहिले पछिल्लो समयमा मान्छेहरूले चाहिँ कस्तो गर्छ भने अब जे जति भए पनि तपाईँले आम्दानी गर्नुभएको छ, मानिसको आम्दानी चाहिँ यहाँबाट आम्दानी भएपछि बाहिर सहर बजार तराई काठमाडौँ केन्द्रित हुँदैन।
हजुर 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 हजुर
तपाईँको चाहिँ अब लगानी अथवा कस्तो हुन्छ, तपाईँ यहाँको आम्दानीलाई यतै लगानी गर्नुहुन्छ कि तपाईँको नि बाहिर के छ?
हजुर। मेरो लक्ष्य भने तपाईँको अब जन्मे हुर्के गरेको पाहाडमै, दुःख गरेको पाहाडमै, यतै नै तपाईँको।
यतै नै हो।
हजुर, यतै यतै।
त्यही त, नत्र भने त मानिस त धेरै जसो त हामीले हेर्दा
हजुर हजुर। मलाई त धेरै त मान्छेले त होइन अब कहाँ जान्छ, काठमाडौँ जान्छ कि उतेरी धरान जान्छ भन्छ, तर मेरो त्यस्तो छैन।
मान्छेको चाहिँ जस्तो अलिकति कमाएपछि धेरै मान्छेहरू बाहिर नै जान्छन् नि त, त्यसले गर्दाखेरि त्यस्तो छैन है,
हजुर हजुर हजुर। बाहिर जाने मेरो त त्यस्तो छैन तपाईँको। हजुर, म जन्मे हुर्केको पनि यतै, अब अन्तिमसम्म पनि मेरो लक्ष्य यतै यतै।
यतै रहने तपाईँको छ।
हजुर हजुर
अब जस्तो यो अहिले यो तपाईँको त यहाँनिर साँच्चीकै एउटा मेला आयोजना गर्नु भने पनि त्यति मान्छे आउँदैन थियो होला, तर एउटा रुद्राक्षको बोटले मानिसहरू त्यति भेला भए, त्यति धेरै आइरहेको छ।
हजुर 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 हजुर। भयो। हजुर हजुर
अब हामीले यो रुद्राक्षलाई भन्ने हो भने सबैको भाषामा भन्ने हो भने शिवजीको प्रसाद तपाईँकोमा एकदमै राम्रो प्रसाद पनि परेको रहेछ होइन।
हजुर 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 हजुर
हजुरलाई अझै थप अझै यो बोटमा अझै राम्रो फलोस् हामी शुभकामना पनि दिन चाहन्छौँ। र अन्तिममा यो रुद्राक्ष व्यवसाय गर्ने रुद्राक्ष चाहिँ कृषकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। म मेरो जस्तो मेरो राम्रो भएको छ नि, उहाँहरूलाई पनि म मेरोभन्दा अझ राम्रो होस् भन्न चाहन्छु, फल फुलोस् होइन, मैले उहाँहरूले चिताएको चाहिँ पुरा होस् भन्न चाहन्छु म।
हजुर, अरू मनमा तपाईँलाई के भन्न मन लागेको छ भने खुलेर भनिदिनु भयो हुन्छ। अरू
मलाई अरू कुरा त केही भन्नु मन लागेको छैन।
ल, हजुरले एकदमै हामीलाई यो समय दिनुभयो।
एकदम हजुरलाई thank you, धन्यवाद। हजुर।
हजुरको एकदम यो अघि हामी यहाँ आउँदा पनि धेरै अब मान्छेहरू थिए, अब अरू पनि तपाईँको धेरै होला र समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको अझै उन्नति होस्, फलोस् फुलोस्, शुभकामना।
हजुर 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 हस् हजुर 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 हस् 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 हजुर हस् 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 हुन्छ हस् हस्।
हस् हस्। तपाईँको यो दाना।